हामीसँग कुरा गर्नको निमित्त राजनीतिक विश्लेषक बौद्धिक व्यक्तित्व हुनुहुन्छ श्याम बस्नेत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, नमस्कार, स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब देशमा निर्वाचन आउँदैछ, अहिले देशको साँच्चै भन्नुहुन्छ भने बालेन शाह जनताको प्रमुख केन्द्रको रूपमा रहेर अहिले देश दौडामा दौडिराख्नु भएको छ। सुदूरपश्चिमबाट आज कैलाली आउँदै हुनुहुन्छ, विभिन्न जिल्लाहरूको भ्रमण गर्नुभएको छ। उहाँ जहाँ जानुहुन्छ जनताले यसरी स्वागत गर्नुभएको छ कि पाइलो राख्ने ठाउँ पनि छैन जस्तो पनि देखिन्छ। कि अब जनताले चाहिँ मनोविज्ञान त्यो बनाएकै हो त के देख्नुहुन्छ हजुरको अर्जुन दृष्टिले सर?
मेरो अर्जुन दृष्टि त छैन, तर मैले एउटा विश्लेषकको रूपले कसले जित्छ कसले हार्छ त्यो भन्ने होइन।
हजुर।
मैले समष्टिमा देशमा राजनीति के हुनुपर्छ, कसरी हुनुपर्छ र किन हुनुपर्छ मैले भनिदिने त्यति मात्रै हो, होइन। अहिलेसम्मको भदौ 24 गतेदेखिको आजसम्म, आज शहीद दिवस पनि हो नि, यो परिवर्तन आएको छ। 78 जनाले ज्यान गुमाएर, अर्बौँ खर्बौँको सम्पत्ति जलाएर, खास गरिकन मेन मेन हाम्रा जुन धरोहरहरू जलाएर, सिंहदरबार, सर्वोच्च र प्रतिनिधि सभा। त यसको कारण के हो र किन यो भएको छ हामीले त्यो बुझ्नुपर्छ नि। अहिलेसम्म जुन हिसाबले नयाँ सरकार बन्यो, सुशीला कार्कीको सरकार बन्यो, होइन, जसरी अहिले यसले म्यान्डेट दियो चुनाव गराउने, हामीले त्यो चिज बुझ्यौँ भनेदेखि यो के को लागि भएको रहेछ भने हामीलाई बुझ्न सजिलो हुन्छ। र आजको यो क्रेज बालेनको किन उठिराखेको छ त्यो पनि तपाईँहरूलाई क्लियर हुन्छ जस्तो लाग्छ। यो म्यान्डेट, चुनावको म्यान्डेट दिएको ओलीले, प्रचण्डले, शेरबहादुरले र बालेनले हो। 24 गतेदेखि 3 दिनपछि मात्रै सरकारको फर्मेसन भयो नि त, होइन। नभएदेखि आन्दोलन हुँदाखेरि त्यसले तुरन्तै सत्ता कब्जा गर्छ नि त, आन्दोलन गर्ने शक्तिले त। भनेपछि यो एउटा षड्यन्त्र हो भनेर त अहिले प्रमाणित भइसक्यो। यो सबै षड्यन्त्रको पछाडि के रहेछ भनेदेखि यो व्यवस्थामा पुराना बदनाम भए, त्यस कारणले नयाँ लिएर आउनुपर्ने कुरा त्यो देखियो खास। र यो सबैको पछाडि अहिले मैले देख्दाखेरि चाहिँ बालेनलाई हामीले प्रोजेक्ट गर्नुपर्ने, बालेनलाई प्रोजेक्ट गर्नेमा ऊ पनि मन्जुर छन्, ओली पनि मन्जुर छन्, शेरबहादुर पनि मन्जुर छन्, प्रचण्ड पनि मन्जुर भएर नै गरेको हो नि त यो। नभए यो सरकार बन्ने थिएन र यो म्यान्डेट दिने थिएन। यहाँ सबै सोध्छन् म्यान्डेट कसले दियो त 21 गते चुनाव गर्नलाई भने यी नै 4 जना मिलेर म्यान्डेट दिएको छ, अर्को पाँचवाजना त छैन, हो कि होइन? उसले प्रधान सेनापतिले त्यसलाई सुपरभाइज गरिदिएको मात्रै हो, हो कि होइन?
अवश्य।
यो चिज देखेको हुनाले अब बालेनलाई यसरी प्रोजेक्ट गर्नलाई कुन कुन शक्ति लाग्यो त भनेपछि यी पुराना पार्टीले विरोध नगर्ने र सरकारको जति पनि संयन्त्र छ त्यो सबै लागेको छ नि, खास गरी गृहमन्त्री लागेको छ। त्यसैले सबैले छोडेर चुनाव लडे, गृहमन्त्रीले त छोडेको छैन, उसको त काम त चुनावमा बालेनलाई जिताउनु हो, बालेनलाई 12 बुँदेमा स्थापित गर्नु हो। यो क्लियर भइसकेको छ। अझ पनि तपाईँहरू बुझ्नुहुन्न भनेदेखि त त्यसमा मलाई दोष छैन। किन भन्नुहोस् न, जस्तो किसिमको चाहिँ त्यहाँ स्वागत भएको छ, मान्छेलाई त्यहाँ रिसिभ गरेका छन्, त्यहाँ एउटा के फायर भन्ने एउटा मोटरसाइकल दार्चुला पुगेको छ, क्रस फायर, त्यो सबै एउटा कुनै शक्तिले नलागिकन यो सबै इन्तजाम भएको छ त।
क्रस फायर।
त्यो शक्ति के हो? गृह मन्त्रालय हो। किन भन्नुहुन्छ भने सिडिओ उसैको अन्डरमा, पुलिस उसैको अन्डरमा, सशस्त्र उसैको अन्डरमा, पैसा पनि यस्तो खर्च गर्नको लागि पनि उसैको अन्डरमा। उसले चाहँदाखेरि धनगढीबाट कसैको पनि क्रस फायर छ भने त्यो पुर्याउन सजिलो भयो, भयो कि भएन? यो सबै स्टेज म्यानेज भन्छ नि यसलाई अङ्ग्रेजीमा, प्री प्लान गरेर गरेको छ। अब यस्तो बेलामा यो अहिले ओलीजीले जुन बहस गर्ने एउटा प्रपोजल राख्नुभयो, म पनि छक्क परेँ। ओलीजीले के भन्नुहुन्छ र त्यो बहस गर्न खोजेको कुरा यो छ नि, होइन? अब त्यहाँ दुइटैले किन ओलीजीले बहस मात्रै गर्न खोजेको हो भनेदेखि त्यो के अरे 24 गतेको जलाउने र मार्नेको यहाँ कुरा छ नि त। एउटाले तैँले जलाइस् भन्छ, एउटाले तैँले मारिस् भन्छ, हो कि होइन? त्यो दुईटा चिज राखेर किन भने दुइटैले यो बहस नहोस्, हामी तयार छौँ तर बहस नहोस् भनेर यो बालेनलाई अगाडि बढाउन खोजेको हो। तर बालेनले कसलाई रिप्रेजेन्ट गर्दैछ भने तपाईँहरूलाई रिप्रेजेन्ट गर्दैछ, बालेनले मलाई रिप्रेजेन्ट गर्दैन। बालेनले प्रेजेन्ट र फ्युचरलाई रिप्रेजेन्ट गरेको छ। हामीसँग त प्रेजेन्ट मात्रै छ, हामीसँग फ्युचर छैन नि। हामीलाई फ्युचरमा के गर्नु छैन। जो फ्युचरको रिप्रेजेन्ट गरेर नेतृत्व लिन्छु भन्छ त्यो मान्छेले बहस नगरिकन फ्युचरलाई तपाईँ बाटो देखाउन सक्नुहुन्छ? आज 10 दिन 11 दिन भयो क्यारे नोमिनेसन फाइल गरेको, हो कि होइन?
हो,
5 गतेदेखि बालेन र बालेनको पार्टीले चुनावको अभियान सुरु गरे, धनुषाबाट गरे कि गरेन?
गरे
यो 11 दिनमा अहिलेसम्म यो 24 गतेको 78 जनाको ज्यान र यो व्यवस्था परिवर्तन किन, के को लागि भयो, यो सत्ता परिवर्तन के को लागि भयो भनेर कसैले जवाब दिएको छ? यहाँसम्म कि यो म्यान्डेट कसले दियो भनेर चाहिँ अझ पनि म विश्लेषकहरूले चाहिँ आफ्नो विश्लेषणमा सोधेको म देख्छु। मैले त क्लियर भने नि, कसले दियो? जसले सरकार बनायो त्यसैले दियो। सरकार कसले बनायो? यो त सुशीलाले आफै भनेकी छिन् कि सबै पार्टीको सहयोगले, पछि त लेखेरै दिएको रहेछ ओलीले भन्ने कुरा त बाहिर आइसक्यो। प्रचण्डले मैले नै रातभरि जागेर मैले गराएको भनेर प्रचण्डले भनिसके, शेरबहादुरले हाम्रो समर्थन छ भनिसके।
भनिसके।
अब बालेन त नाम प्रपोज गर्ने मात्रै भए भनेपछि त यो म्यान्डेट दिएको नै यी चारजना मिलेर हो। अब बाहिर खोज्नु भएन। जुन शक्तिले बालेनलाई र 12 बुँदेलाई बलियो बनाउन खोजेको छ त्यसले बालेनलाई सत्तामा अगाडि स्थापित गर्न खोजेको हो। यो त क्लियर भयो होइन? अब हामीहरूले देशले चाहिँ निकास पाउँछ कि पाउँदैन, यो त षड्यन्त्र छ भन्ने कुरा त देखिसक्यो। त्यस्तो अवस्थामा हामीलाई चाहिएको के छ भनेदेखि एउटा राजनीतिक स्थिरता चाहिएको छ। राजनीतिक स्थिरता यो व्यवस्थाले दिँदैन, यो संविधानले दिँदैन। जस्तो किसिमको हाम्रो संविधान छ त्यसले तपाईँलाई 5 वर्षको शासनकाल दिन सक्दैन। यिनीहरू 34 वर्षमा 30वटा सरकार बन्यो भनेर त आफै भन्दैछन् नि, मैले भने त होइन, यो त हो त हो कि आफ्नै मुखले भन्दैछन्।
होइन।
अहिलेको युग यस्तो छ भाइ, हेर्नुहोस्, जुन युगमा तपाईँ केही लुकाउन सक्नुहुन्न, केही लुकाउन सक्नुहुन्न, तपाईँ यहाँसम्म लुकाउन सक्नुहुन्न कि तपाईँको कसैले वास्तवमा खोजी गर्न चाह्यो भने अहिलेको परिस्थिति यस्तो छ कि तपाईँको टेलिफोन मात्रै, मोबाइल मात्रै उनीहरूले सर्च गर्यो भनेदेखि तपाईँले कतिजना केटीसँग एफेयर गरेको त्यो पनि पत्ता लाग्छ, त्यो पनि पत्ता लाग्छ। आजको टेक्नोलोजी यो छ।
प्रविधि धेरै अगाडि पुगिसकेको छ।
प्रविधि धेरै छ। त्यो यस्तो प्रविधि भएको युगलाई तपाईँ लिड गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ बहस चाहिँ किन गर्नु? ल बहस पनि गर्नु भएन। सबै सेलिब्रेटी नेता हुँदैन नि, तर जो मेन नेता हुन्छ त्यो एक प्रकारको सेलिब्रेटी नै हुन्छ नि। जसरी एकजनाले के भनेको छ भने अल जिनियस are eccentric, सन्की हुन्छ, जिनियस जो हुन्छ त्यो सन्की हुन्छ, तर सबै सन्की त जिनियस हुँदैन नि त।
जिनियस हुँदैन।
आज तपाईँ एउटा सेलिब्रेटी भएर, सेलिब्रेटी पनि नेता हुन सक्छन्, तर नेताको काम के हो भनेदेखि जनताको चित्त बुझाउने, जनतालाई विश्वासमा लिने, जनतालाई सही ट्र्याकमा लाने। त्यसको लागि तपाईँलाई एउटा सिद्धान्त, आदर्श, नीति चाहिन्छ, त्यसको लागि एउटा व्यवस्था चाहिन्छ। त्यो चिज तपाईँले मुख नखोलिकन तपाईँले अनुहार मात्रै देखाएर पाउँछु भनेर 21वां सदीमा पाउँछु भनेर सोच्नु योभन्दा मूर्खता, म त तपाईँहरूको उमेरभन्दा डबलभन्दा बेसी छु म, मलाई त त्यो चिज भन्नु पर्दैन। तपाईँ जो अहिलेको जमानामा हुनुहुन्छ, भोलि पनि तपाईँको, आज पनि तपाईँको, तपाईँहरूले नै देश बनाउनु छ, तपाईँले नै देश चलाउनु छ भनेदेखि यो चिज तपाईँहरूले किन नबुझेको? चुप्पो लागेर अगर बालेन प्रधानमन्त्री हुन्छ भनेदेखि त्यो भ्रम कसैले पनि नराख्नु, कसैले पनि नराख्नु, बोल्नुपर्छ। तपाईँ 5जना बस्नुहुन्छ, कोही नबोलुन्जेलसम्म सबै बारा बुद्धिमानी, बोलिसकेपछि को कति पानीमा छ सबैले थाहा पाउँछ नि, थाहा पाउँछ कि पाउँदैन? अनि आफ्नो कमजोरी किन लुकाइराखेको छ यो चाहिँ मैले बुझेको छैन। त्यसकारण यो जुन उनले यो गरे, बहसबाट भागे, म भन्छु भागे, म भएको च्यालेन्ज गर्थेँ ओलीलाई। त्यो बहसमा ओलीलाई हराइदिएको भए उनले अर्कोपल्ट झापा 5मा टेक्नै पर्दैन थियो, सबै भोट आउँछ, सबै भोट आउँछ। यसले के देखाउँछ भने यो 4जनाको टिम हो, यो बालेन, शेरबहादुर, ओली, प्रचण्डको टिम हो। एक अर्कालाई बचाउनलाई यो सबै खेल भइरहेछ,
एकअर्कालाई बचाउनलाई चारजना मिलेर।
बचाएर 12 बुँदेलाई कायम राख्ने,
अब त्यसो भए अघि तपाईँले के भन्नुभएको छ भने यो राजनीतिक षड्यन्त्र हो, चारजना मिलेर नै आफूलाई एकअर्कालाई बचाउमा लागेको कुरा देखिन्छ, व्यवस्था बचाउन।
व्यवस्था बचाउनु।
अब 35, अब फेरि जनताले के भन्छन् भने 35 वर्षदेखि एमाले काङ्ग्रेस माओवादीले राज गर्दै आइरह्यो र यो बिचमा पनि यी नेताहरूले तत्कालीन सरकारले ल्याउन नसकेको परिवर्तन जुन खालको एउटा जनतामा एउटा फ्रस्ट्रेसन पैदा भयो, त्यसकै उपहार चाहिँ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन अथवा नयाँ शक्तिहरू देखिन्छ भन्छन्। यसमा हजुरले के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँ एकदम नाम चलेको स्कुलमा आफ्नो बच्चा किन भर्ना गर्न खोज्नुहुन्छ भन्नुहोस् त? त्यहाँ पढाइ राम्रो छ, त्यहाँ सिस्टम राम्रो छ, त्यहाँ पढेको जुन बच्चा छ, जुन कमजोरी छ, उनीहरू पर्सनल केयर गर्छ। मलाई त अङ्ग्रेजहरूले पढाएको हो कि होइन?
व्यक्तिगत विकास हुन्छ। हजुर।
मलाई त भाइहरूलाई त थाहा छैन, मलाई त अङ्ग्रेजहरूले पढाएको हो। म भारतमा पढ्दाखेरि अङ्ग्रेजहरूले पढाएको मान्छे हो म, हो कि? त्यो किन राम्रो स्कुलमा गर्छ र गाउँको स्कुलमा किन पढाउँदैन? किनभने त्यहाँ सिस्टम हुन्छ, तरिका हुन्छ, एउटा उनीहरूले एउटा मेकानिजम तयार पारिसकेको हुन्छ। त्यस्तै राजनीतिमा पनि तपाईँले सही किसिमको सिस्टम र मेकानिजम बनाउनु भएन भनेदेखि त्यो मेकानिजमले त्यो राजनीति गर्न सक्दैन। त्यसको मतलब के हो भने तपाईँको संविधान सही हुनु पर्यो, नियम कानुन सही हुनु पर्यो, व्यवस्था सही हुनु पर्यो, अनि मात्रै तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ नि। गलत सिस्टममा बसेर तपाईँ सही नतिजा निकाल्न सक्नुहुन्न। त्यो त मैले भनिराख्नु पर्दैन तपाईँलाई। यो सिस्टमै गलत छ। तपाईँले यस्तो सिस्टम बनाउनु भयो, तपाईँले आफ्नो कार्यक्रम लागू गर्नको लागि तपाईँ सांसद चाहिँ 5 वर्षको लागि हुने, सरकार चाहिँ 5 वर्ष टिक्न नसक्ने, तपाईसँग एकल बहुमत आउन नसक्ने व्यवस्थामा तपाईँ किन छिरेर चाहिँ अनि हामीलाई बनाइदिन्छु भनेर, देश बनाइदिन्छु भनेर म चाहिँ किन पत्याउँदिनँ भने यस्ता चुनाव मैले बहुदल आइसकेपछि 7वटामा भाग लिएको छु, नलडिकन भोट हालेको छु अघि, र सुधारिएको पञ्चायतमा 2पल्ट आफै लडेको छु। 9वटा चुनावको मलाई एक्सपिरियन्स छ। त यो व्यवस्थामा आज 20 वर्ष भयो, 20 वर्षमा एकल बहुमत भएको एउटा सरकार भएको छ। किन भएन भनेदेखि यो व्यवस्थामा कमजोरी छ। त्यसकारण यो संविधान तपाईँले संशोधन नगर्ने हो भनेदेखि तपाईँले जतिसुकै चाहे पनि, जस्तो आज यो 12 बुँदे टिकाउनको लागि तपाईँले शेरबहादुर ओली प्रचण्डलाई फ्यालेर त 12 बुँदे टिक्दो रहन्छ भनेर त जुन शक्तिले यो खेल खेल्दैछ होइन, म अहिले नाम लिन्न किनभने म डेली नै नाम लिइराखेको छु, त्यो शक्तिले यो 4जना नभइकन 3जना नभइकन 12 बुँदे टिक्दैन भन्ने कुरा त बुझेर अनि उनीहरूको सहयोग लिएको हो नि। नभएदेखि त्यो दिन 24 गते भदौको दिन ओलीलाई सुपारीटार नलगेर आर्मीले, शेरबहादुरलाई आर्मी हस्पिटल नलगेर, प्रचण्ड र माधवलाई मिलिट्री हेडक्वार्टरमा नराखेको भएदेखि त 12 बुँदे त हिँडेको थियो नि त। 12 बुँदे संविधान भएको भए किन त्यो प्रतिनिधि सभा चाहिँ तपाईँले चाहिँ भङ्ग गर्नुभयो? किन संविधान बाहिरबाट चाहिँ तपाईँले चाहिँ सरकार बनाउनु भयो? त्यो दिन त संविधान थिएन नि त। आखिर यही व्यवस्था चलाउनको लागि यो तिनटै पार्टी चाहिँदो रहेछ भन्ने कुरा त देखिसक्यो नि त। त अब तपाईँले भोलि गएर हामीलाई एउटा निकास चाहिएको छ। यो कहाँबाट सुरु हुन्छ भन्नुहुन्छ भने जब सरकार बन्यो, सरकार बनिसकेपछि मोदीले शुभकामना दियो सुशीलाजीलाई, दियो कि दिएन?
दियो।
त्यसमा के भनेको छ? शान्ति, स्थिरता र त्यसको आधारमा समृद्धिको लागि समर्थन छ भनेन नि, अटल समर्थन छ भन्यो। तपाईँ त पहिलोपल्ट मौकामा आउनुभएको छ। त्यो अटल शब्दको अर्थ मैले सबैलाई लगाइदिएछु। एट एनी कस्ट भनेको जुनसुकै किमतमा पनि नेपालमा शान्ति र स्थिरता चाहिएको छ। त्यो अहिलेको भू राजनीतिको माग हो। अहिलेसम्म 12 बुँदेले कसरी मोज गर्यो, पञ्चायतले कसरी मोज गर्यो, पार्टीहरूले कसरी मोज गर्यो भने चाइना र भारतको ठ्याक मिलेको थिएन। उनीहरूको जहिले पनि द्वन्द्व थियो, त्यही द्वन्द्वमा खेल्न पाएको। जस्तो प्रचण्ड चाहिँ अस्ति 79 को चुनावपछि ऊ कहिले ओलीलाई खेलाउँथ्यो, कहिले शेरबहादुरलाई खेलाएर 3पल्ट प्रधानमन्त्री भयो कि भएन? ओली र प्रचण्ड के अरे आर्जु मिल्ने बित्तिकै त प्रचण्ड त हावा खायो नि त। आज भारत र चाइनाको चाहिँ मेल भएर उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ भइसकेपछि त यो 12 बुँदेको त कामै छैन नि त। 12 बुँदेको कामै छैन नि। कारण के हो भन्नुहुन्छ भने अब यो धेरै लामो हुन्छ, तर के छ भने हामी 1100 किलोमिटर बोर्डर कन्ट्री हो। त्यो 1100 किलोमिटरमा बोर्डरको उनीहरूको समस्या चाइना र भारतको बोर्डरको मात्रै हो, अरू समस्या केही पनि छैन। त उनीहरूले के भनेको छ भने बोर्डरमा शान्ति हुन्जेलसम्म, यथास्थिति हुन्जेलसम्म हाम्रो सम्बन्ध बिग्रिँदैन, जसले जे गरे पनि। अमेरिकाले त खेल्न खोजिराखेकै छ नि त। 3000 चान्चुन किलोमिटर बोर्डर चाहिँ उनीहरूको आम्ने सामने छन् भारत र चाइना, तर 1100को बिचमा त हामी छौँ नि त। हामीलाई शान्ति र स्थिरता भएन भनेदेखि त 1100 बोर्डरमा त 1100 किलोमिटर बोर्डरमा त जहिले पनि अशान्ति हुने भयो। त्यसको एउटा उदाहरण 23 गते TOB लगाएको ज्याकेटले प्रदर्शन गर्यो कि गरेन?
गर्यो।
त्यो गर्ने बित्तिकै अहिलेसम्म जम्मा नभएको चाइनिज सेना हाम्रो उत्तरी भेगमा आयो। त्यसलाई शङ्का लागेर नआयो नि। अनि अब शान्ति र स्थिरता केमा रहेछ भन्ने कुरा त बुझ्नुभयो। यहाँ जसलाई पनि तपाईँले सोध्नुभयो भने भारतलाई अरू केही चिज चाहिएको छ, दुई चिज चाहिएको छ नेपालबाट। एउटा राजनीतिक स्थिरता भयो भने त्योसँग व्यवहार गर्न सजिलो पर्छ, सम्बन्ध राख्न सजिलो पर्छ। 9-9 महिनामा फेरिने सरकारसँग त उनीहरू वाक्क भइसकेका छ नि त, हो कि होइन? अर्को चिज भारतलाई यहाँ सनातनी राष्ट्र चाहिएको छ, चाहिएको छैन होइन, गराउँछ उसले। अब त जबरजस्तीको पनि कुरा आइसक्यो नि त। अहिले बङ्गलादेशले चिकन नेक चिकन नेक भन्यो भने तैँले चिकन नेक 22 किलोमिटर त चिकन नेकको मलाई धाक लगाउँछस् भने हामी त्यसलाई 220 किलोमिटर बनाइदिन्छौँ भनेर त्यहाँको टावर, राडारको टावर भत्काइदिइसक्यो त। अस्ति 150 किलोमिटर बङ्गलादेशभित्र पसेर भत्काइदिइसक्यो नि। अर्कोपल्ट न्यु खोजिस् भनेदेखि तँलाई सिद्ध्याइदिन्छु त्यहाँको त आर्मी चिफले भनिदिइसक्यो। अस्ति 4-5 महिना, 5-6 महिना, 4-5 महिना होला पाकिस्तानमाथि त एट्याक गरेको त तपाईँले देखिसक्नुभयो नि त। उसलाई किन सनातनी चाहिएको छ, राष्ट्र चाहिएको छ भन्नुहुन्छ भने उसको उत्थानै सनातनी सभ्यता, आस्था र संस्कृतिको आधारमा भएको छ। तपाईँले सोचेको छ कि भारतमा 110 करोड मात्रै सनातनी छ, जबकि दुनियाँमा 2.75 अरब छ, 2.75 अरब, त्यसमा हामी पनि हो। 2.75 अरब सनातनीको बलले आज मोदीले ट्रम्पलाई पछार्न सकेका छ, भारतको शक्तिले मात्रै होइन। किन? त्यो 2.75 अरब सनातनी मध्ये लाखौँले अमेरिका चलाइदिएको छ। अमेरिकाको यो जुन के भन्छ यिनीहरूलाई डिजिटल वर्ल्ड जुन चाहिँ छ, जति ठुल्ठुला कम्पनीहरू छन् तिनीहरूको CEO भारतीय मूलका छन्, सनातनी छन् नि। अहिले त्यहाँका भारतीय मूलका अमेरिकनहरूलाई निकालिदिने हो भने अमेरिका ठप हुन्छ नि, त्यो शक्ति छ। अहिले इयुले एउटा ट्रेड डिल साइन गर्यो, तपाईँलाई थाहा छ कि छैन? त्यसले अहिले दुनियाँ हल्लियो। त्यो शक्तिलाई एउटा सनातनी राष्ट्र चाहिएको छ, त्यो हो हामी। हामी जहिले पनि सनातनीहरूको सभ्यताको उत्थानमा हाम्रो पनि then छ, यसको विकासमा नेपालको then छ, यो भूभागको then छ। यहाँ जे जति सनातनी सभ्यता, सनातनी कल्चरको जति विकास भएको छ त्यसको सूत्रधार या तपस्या गर्ने, ज्ञान प्राप्त गर्ने ठाउँ त हाम्रो हिमालय हो नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा हिन्दू बेसी भएको देश मरिसस भन्ने एउटा आइल्यान्ड छ, त्यहाँको प्रधानमन्त्री भारतीय मूलकै छ, त्यहाँ बहुमत भारतीयहरू छन्। त्यहाँ त्यसले हिन्दू राष्ट्र बनाउन सक्दैन, बनाएर त्यहाँ मान्दैन। जस्तो मुसलमानहरूको लागि मक्का मदिना छ साउदी अरेबियामा, क्रिस्चियन्सहरूको लागि जेरुसलम छ इजरायलमा, हो कि होइन? हाम्रो लागि के छ? बद्री छ, केदार छ, हाम्रो लागि पनि हो। अगर हाम्रो यो सनातनीहरूको हाम्रो त्यति गहिरो अगर हाम्रो सम्बन्ध नहुँदो हो, हामी बद्री केदारनाथको चाहिँ चारधाम नगरिकन, एकछिनलाई भनौँ न, मैले नै गरेको छु। म बद्रीमा गएर मैले ब्रह्म कपाली गरेँ, मेरो बुवाको श्राद्ध गरेँ, हो कि होइन? मलाई अझै पनि आमाको श्राद्ध गर्न मन छ। मलाई थाहा छ स्वर्ग छ छैन, मलाई थाहा छैन, हो कि? म एउटा मोडर्न एजुकेसनको आजभन्दा 75 वर्ष पहिलेको मोडर्न मलाई बेलायतीहरूले पढाएको हो मान्छे म। मेरो मनमा पनि के छ भनेदेखि एउटा यो हाम्रो परम्परा हो, हाम्रो सभ्यता हो, यसमा साइन्स छ। म एउटा साइन्सको स्टुडेन्ट हो। यो साइन्समा आधारित सभ्यता हो। यसको जति पनि विकास भएको छ यो साइन्सकै आधारले भएको छ, नबुझेको मात्रै हो तपाईँहरूले। अस्ति युरोपियन युनियनको त्यो सम्झौता हुँदाखेरि युरोपियन युनियनको चिफले उर्सुला भन भन्नेले, ती लेडिजले के भनिन् भनेदेखि यो दुई सभ्यताको मेल हो, दुनियाँलाई मोडर्न युग दिने, साइन्स सिकाउने सभ्यतासँग हामीले यो सम्झौता गर्न पाउँदाखेरि हामी एउटा नयाँ युगको सूत्रपातबाट सुरुवातमा हामी टेकेका छौँ आज भनेको छ। केही दिन अगाडि मकर सङ्क्रान्तिको कुरा उठाएको छ उसले। मकर सङ्क्रान्तिमा के हुन्छ भने तपाईँको उत्तरायण जान्छ घाम, हो कि होइन? उसले के भनेको छ? It is the sun that is moving towards the north. Europe हाम्रो नर्थमा छ, दिल्लीभन्दा नर्थमा छ Europe. Bringing brightness and light भनेको छ, त्यो उज्यालो ल्याएको छ। त्यो के हो? ज्ञानको उज्यालो, कोअपरेसन हो। त्यो चिज छ, त्यो चिज हामी बुझेको छैनौँ। त्यो चिज बालेनको मुखबाट हामी सुन्न चाहन्छौँ। मसँग आज एकजनाले इन्टरभ्यू लिँदाखेरि हाम्रो स्वर्णिमले चाहिँ हामी सनातनीहरूको रक्षा गर्छौँ भनेर भनेको छ, एउटा कतै वक्तव्य दिएको छ अरे। जसलाई खुद वेदले रक्षा गरेकोलाई त्यसलाई चाहिँ तपाईँलाई स्वर्णिम चाहिन्छ रक्षा गर्न? के हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो सभ्यता मैले छोडेको छु र मलाई चाहिँ कसैको सहयोग चाहिएको छ? आज जुन सभ्यता, संस्कृति र आस्थाले आज दुनियाँ हल्लाएको छ, दुनियाँलाई लिड गरेको छ, त्यो एउटा भियतनामी बिहा गर्ने, उसका छोराछोरी सनातनी छन् कि छैनन् त्यसको पनि प्रमाण छैन। अमेरिकामा बसेर आएको, आफ्नो सम्पत्ति र परिवार त्यहाँ राख्ने, आफ्नो जिउ मात्रै ल्याएको मान्छेले चाहिँ सनातनी रक्षा गर्छ? हामीले पत्याइदिने त्यो? यो त के भयो भने एउटा क्रिस्चियन आएर तिमीहरूको धर्मको हाम्रो रक्षा गर्छौँ भनेर 300 वर्ष क्रिस्चियनहरूले राज गरेको हो भारतमा, हो कि होइन? बेलायतीहरूले, उनीहरूले कति सनातनीहरूलाई सिद्ध्याउन 1000 वर्ष मुस्लिम्सहरूले शासन गरेर अहिले हिन्दू र मुसलमानको अझ पनि जहाँ पनि तपाईँले मस्जिद, पुरानो मस्जिद देख्नुभयो भने पुरानो मन्दिर भत्काएर चाहिँ बनाएको अहिले प्रमाण आइराखेको छ, छ कि छैन? उनीहरूले मास्न खोज्दाखेरि नमासिएको आज भारतमा त्यसको पुनरुत्थान भएको छ। त्यसको संरक्षण गर्ने चाहिँ कसले अरे भनेदेखि उसले स्वर्णिम वाग्लेले। हाँस उठ्दो कुरा नि हो। ल, स्वर्णिम वाग्लेले गर्छ भने यो संविधानबाट धर्मनिरपेक्ष हटाएर चुनावमा जान्छु भन न। बेकुफ छौँ हामी। हामीलाई त 7 पल्ट चाहिँ पार्टीहरूले दुनियाँ हामी नेपालीलाई बेकुफ बनाएको हो नि त, हो कि होइन? सनातनीले अब सनातनीको रक्षक चाहिँ स्वर्णिम हुन्छ या बालेन हुन्छ भनेर हामी पत्याउँछौँ? गरेर देखाउ न। अहिले पनि बेला छ, सर्वपक्षीय भेला बोलाऊ, सबैलाई राख, एउटा अन्डरस्ट्यान्डिङमा ल्याऊ, धर्मनिरपेक्ष हटाउने, संविधानमा 5 वर्ष शासन गर्ने व्यवस्था मिलाऊ। त्यो 21 गतेको चुनावमा त्यसलाई चाहिँ जनताबाट अनुमोदित गरिदियो। त्यसमा यस या नो। हामी गाउँमा जन्मसङ्ग्रह भएको छ कि छैन 36 सालमा पञ्चायती व्यवस्थामा? त्यो गरेर जनताले के चाहँदो रहेछ हेरौँ न त। यो संविधानबाट हटाऊ अनि चुनावमा जाऊ न, तिम्रै सरकार हो, तिमीहरूकै षड्यन्त्रबाट भएको परिवर्तन हो, तिमीहरूकै कारणले अहिले हामीले चुनावमा जानु परेको छ यही पुरानो व्यवस्थामा। हामीले त 24 गते त यो व्यवस्थाको विरोध गरेको हो नि, फ्यालिदिएको थियो।
फेरि हामीले फ्यालिदिएको व्यवस्था 78 जनाले प्राण गमाएर फालेको व्यवस्था किन ल्याइदियो, त्यसको चाहिँ जवाब देऊ न त। त्यो चाहिँ तिमीहरू गर्छौ भने यस्ता बकमफुसे कुरा अहिलेको 21औं सदीमा एआईको जमानामा यस्ता बकमफुसे कुरा गरेर तपाईँ सम्झिनु भएको छ गाउँघरको भोट लिन सक्छौँ भनेर। हरेक गाउँघरका मान्छेसँग फोन छ, कोही न कोही उसको परिवारबाट बाहिर गएको छ। अहिले फोन भएन भने, मोबाइल भएन भने तपाईँ आफ्नो बाहिर गएको सन्तानसँग तपाईँ कन्ट्याक्टमा बस्न सक्नुहुन्न, हो कि होइन? आज तपाईँहरू जस्तो यो क्यामेरा बोकेर जाने यङ जेनेरेसनले हामीलाई जगाइदिएको छ, हरेक नेपालीलाई बुझाइदिएको छ, हामीलाई 5 वर्ष चल्ने सरकार चाहियो, स्थिर सरकार चाहियो।
स्थिर सरकार चाहियो।
त्यो गिट्टी कुट्नेलाई पनि थाहा छ। त्यसैले त्यो 5 वर्ष स्थिर सरकार नभएको हुनाले 75 लाखको बचत खाइदिएको छ यो व्यवस्थाले, यो व्यवस्थाले खाएको हो नि। आज हेर्नुहोस् त, यही 75 लाखको रकम मध्येबाट केही खाएको मुद्दा बालेनको पार्टीको सभापतिलाई लागेको छ, छ कि छैन? अनि त्यो चाहिँ त्यसको चाहिँ जवाब दिनुपर्छ कि पर्दैन बालेनले? त्यो 75 लाख बचतकर्ताको पैसा को व्यवस्था नगरुन्जेलसम्म, मौखिक होइन, यस्ता यो ऊ पढ्नै पर्दैन। अहिले मान्छेले अखबार पढ्न छोडिसके, टिभी हेर्न छोडिसके, तपाईँहरूकै कार्यक्रम हेर्छन् सबैले, हो कि होइन? तपाईँहरूले रेभोल्युसन ल्याएको, तपाईँले सोचेको बालेनले यहाँ ल्याएको हो। तपाईँहरू जस्ता यङ 400-500 जुन भाइहरूले आफ्नो ज्यान खतरामा कति तपाईँहरूलाई धम्की आउँदो हो, त्यो नगरिदिएको आज बालेनलाई चिन्थ्यो कसले? यो मोबाइल र यो प्रविधि नभएको भए त्यहाँ बालेनको अनुहार यो छ भनेर त्यहाँ भिड आउँथ्यो कसरी? त्यो भिड म्यानेज गर्यो कसरी? यो चिज तपाईँहरूले गरिदिएको भएको हुनाले यसको जवाब नदिकन यो चुनाव हुने मैले चाहिँ देखेको छैन। तर चुनाव गर्नु पर्यो भनेदेखि अहिले हाम्रो दुर्गाले अभियान चलाइराखेका छन्, सायद त्यो पनि एउटा आधार हुनसक्छ। तर अहिले बालेनले नै यो चुनाव सार्नमा उसको पनि चाहना छ, मलाई सोध्नुहुन्छ भने उसको पनि चाहना छ। किन भन्नुहुन्छ भने यो भिडले त भोट हाल्दैन नि, नबोल्ने बालेनको जवाब कसले दिनुपर्छ? यो 165वटा जुन सांसद उम्मेदवार खडा गरेको छ त्यसले दिनुपर्छ। अस्ति एउटा कुन चाहिँले चाहिँ गाई खानुपर्छ भनेर चाहिँ वक्तव्य दिँदाखेरि तोसीबालाई आछु आछु पार्यो भनेर त सबै भाइरल छ नि त। त्यस कारणले पनि अहिले उसले के अरे मन नपराउने, बहस गर्न नसक्नेसँग चुनाव चाहिँ लड्न हुने ओलीसँग होइन, ओलीसँग जित्छु भन्ने उसलाई कन्फिडेन्स आएको छैन नि। अहिले जुन शक्तिले यो खेल खेलाएको छ त्यो शक्तिले बालेनको फुल फ्लेज सरकार हुन सक्छ भनेर उसलाई नै विश्वास छैन। अस्ति त्यही शक्तिलाई युरोपियन युनियनले छोडिदियो, युरोपियन युनियनले छोडिदियो। कसैले सोचेको थियो युरोपबाट गएर बसेर अमेरिकाको क्रिएसन भएको, अमेरिका जन्मियो देश कसरी? त्यो त्यहाँका लोकल रेड इन्डियन्सहरूबाट त्यो उन्नति भएको देश त होइन, ब्राजिल जस्तो होइन, अर्जेन्टिना जस्तो होइन। त्यो त युरोपका विभिन्न देशका जनता गएर त्यहाँका रेड इन्डियनलाई मारेर त्यहाँ कोलोनी बनाएर त्यसैलाई युनाइटेड स्टेट्स बनाएको हो। त्यो त सबैलाई थाहा छ नि त, छ कि छैन? अनि आज त्यसलाई छोडिदियो, हेर्नुहोस्। भनेपछि भोलि यो चुनाव जित्दिनँ भन्नेमा अमेरिका नै कमजोर परिसक्यो, डिप स्टेटै कमजोर परिसक्यो। यहाँ भारतीय विपक्षी दल कङ्ग्रेस आई, तपाईँको समाजवादी पार्टी अखिलेशको, राष्ट्रिय जनता दल तेजस्वीको, तृणमूल कङ्ग्रेस ममताको यी र कम्युनिस्टहरू मिलेर यहाँ एन्टी मोदी सरकार र एन्टी मोदी व्यवस्था बनाउन खोजेको, यो त सबैलाई थाहा छ नि। अनि ऊ चुनाव जित्न नसक्ने भएपछि, कन्फर्म नभएपछि त उसले पनि त पर सार्न त खोज्छ होला नि त।
त्यसो भए झापा 5 मा चाहिँ बालेनले जित्ने सम्भावना छैन।
म त्यो भन्दिनँ, तर जुन सजिलो सोचेको थियो ओली भाग्छ, ओलीलाई त्यहाँ मान्छेले चाहिँ हुटिङ गरेर भगाउँछ भने भगाउनु सक्यो, भगाए। आज 7वटा कि 8वटा महिला कन्स्टेबल्सहरू पुलिस अफिसर प्लेन ड्रेसमा सँगै राखेर आफ्नो श्रीमतीलाई पठाएको छ। बालेनले घर दैलो गर्न सक्यो? त्यहाँ त सोध्छन् होला नि त। जो जनतालाई फेस गर्न सक्दैन, जो मिडियालाई फेस गर्न सक्दैन, त्यो नेता हुन सक्छ? त्यस्तो नेताको कल्पना कहाँ चाहिँ गर्न सकिन्छ भन्नुहुन्छ भने एउटा सेलिब्रिटीलाई बनाइदियो कहाँ? युक्रेनमा। एउटा कमेडियन हो नि, स्ट्यान्डअप कमेडियन, त्यो कसले बनाइदियो?
भ्लादिमिर जेलेन्स्की।
होइन, अमेरिकनले बनाइदिएको, सबैलाई थाहा छ। अहिले लडाइँ कसले लडेको छ? जेलेन्स्कीले लडेको छ, अमेरिकाले सामान दिएको छ। बिचरा ती युक्रेनियनहरू पेलिएका छन्, कतिले घर छोड्नु पर्यो। मागेको के थियो? एउटा नेटोको सब सदस्य नभइदियो, त्यति मागेको हो नि पुटिनले। आज 1/3 को करिब ल्यान्ड जमिन दिँदाखेरि पनि पुटिन मानेको छैन। अनि यहाँ हामीलाई अर्को जेलेन्स्की चाहिएको हो। यो चिज शङ्का उठिसक्यो मान्छेलाई। अघि भोलि एकछिनलाई भनौँ न, बालेनले पहिलो आफ्नो भाषणको कार्यक्रममै पहाडे मधेसीको त कुरा उठिसक्यो नि। अहिले पहाडे मधेसीको आधारले 2 नम्बर प्रदेशमा चुनाव लडिराखेका छन् मान्छे। अहिले गगन गएका छन् सर्लाही 4मा, हो कि होइन?
हो,
सर्लाही 4मा गगन जाँदाखेरि आज त्यहाँ पहाडियाहरूलाई चाहिँ दिनु हुँदैन भन्न थालिसके। अब पहाडे मधेसी भयो भने मेरो विचारमा दमक त तपाईँ जानुभएको छ कि छैन अघि, म त त्यही क्षेत्रको, म त धरानकै मान्छे हुँ।
गएको छु।
दमक भन्ने ठाउँ कस्तो हो भन्नुहुन्छ भने पहाडबाट माइग्रेट भएर आएका पहाडेहरू बस्ने ठाउँ हो। खास गरी त्यतातिर राई लिम्बूको बेसी ठाउँ हो, पूर्वको पहाड हो कि होइन? हामी छेत्री बाहुन त पछि पृथ्वीनारायण शाहको पालापछि गएको हो नि त हामी त। अघि म पनि माझ किराँतकै, पहाड त मेरो पनि भोजपुर हो। त्यहाँ पहाडे र मधेसीको आधारमा त्यहाँ भोट चुनाव लड्नु पर्यो भने बालेनको के हाल हुन्छ, के हाल हुन्छ? अर्को कुरा, जो त्यहाँ बाहिरबाट आएर, सबै बाहिरबाट आएर बसेका छन्, त्योसँग कसैको व्यक्तिगत सम्बन्ध छ भने कसको छ? ओली बाहेक अरू कसैको छ? जो त्यहीँ बसेको छ त्यसैको छ नि व्यक्तिगत सम्बन्ध। ओली त्यहाँबाट 35 वर्षदेखि राजनीति गरिराखेको छन् त्यही क्षेत्रबाट। यो 35 वर्षको बिचमा कतिजनाले त्यहाँ बसाइसराई गरेर आयो होला, आफ्ना छोराछोरी यत्र यत्र ल्यायो होला, तिनी अहिले इन्जिनियर भएका छन्, तिनीहरूले नै बालेनको चाहिँ झन्डा बोकेर हिँडेका छन्। त्यो शक्ति, त्यो जुन युवा फोर्स छ तपाईँहरूको, त्यो युवा फोर्सले देला, तर त्यो युवा फोर्सलाई त्यहाँ दुःखको बेलामा त्यहाँ इस्ट्याब्लिस गर्न ओलीले जसलाई जसलाई मद्दत गरेको छ, त्यो बाउ आमालाई त थाहा छ नि, ओली नभएको भए हामी टिक्ने थिएनौँ, हामी नटिकेको भए मेरो छोरो इन्जिनियर हुने थिएन र बालेनका जाने थिएन भने उसलाई त थाहा छ नि त। पढाइदिनेमा त then त ओलीको छ नि। त्यस्ता भोट कता जान्छन् र यो पहाडे भोट कता जान्छ? त्यसमाथि त्यहाँ जनजातिको भोट छ। यी सबै चिजको क्यालकुलेसन गर्नुपर्ने स्थिति छ। अहिले तपाईँ उसको हेर्नुहोस्, के अरे गगनकै कुरा हेर्नुहोस्, पहाडे मधेसै कुरा आइसक्यो हो कि। दोस्रो चिज के छ भन्नुहुन्छ भने यहाँ 5 वर्षे शासन र यो व्यवस्थामा परिवर्तन खोज्ने चाइना र भारत दुइटै छ। उनीहरूलाई सजिलो के हुन्छ भने 5 नम्बर क्षेत्रबाट ओली र के अरे बालेन दुइटालाई हराइदिन सक्यो भनेदेखि त दुइटै पार्टीका टाउको त काटियो नि। लडाइँमा सेनापति या राजा मरेपछि सेनाले सरेन्डर गर्छ, थाहा छ कि छैन पहिलेको लडाइँको इतिहास। यतापट्टि गगनलाई सिद्ध्याइदियो भनेदेखि त यो व्यवस्था त सिद्धियो नि त। कङ्ग्रेसको गगन सिद्धियो, एमालेको ओली सिद्धियो, नयाँ शक्तिको बालेन सिद्धियो, रह्यो एउटा तपाईँको फिरफिरे प्रचण्ड मात्रै बाँकी रह्यो। बिचरा उसलाई त आफ्नो नाम थर पनि राख्दाखेरि मलाई पिट्छन् भनेर पार्टीको नामै चेन्ज गर्यो, झन्डै चेन्ज गर्यो, चुनाव चिन्है चेन्ज गर्यो कि गरेन, उसलाई त कसैले गनेकै छैन नि।
चुनाव चिन्ह नै चेन्ज भयो।
यी तिनटालाई दुईटा चुनाव क्षेत्रमा हारिदिएपछि त यो व्यवस्था कसको बलले टिकेको? अघि मैले भनिहालेँ, शेरबहादुर, ओली, प्रचण्ड र बालेनको आधारले यो 24 गतेपछि टिकेको हो नि। 24 गते गइसकेको थियो नि त। अनि यस्तोसम्म हुन सक्छ, हेर्दै जानुहोस् अघि। या मलाई लाग्छ सर्वपक्षीय एउटा भेला भएर त्यो हुन्छ। भारतले के गर्दैछ म पनि त्यो सोच्दैछु, विचार गर्दैछु। मलाई के लाग्न थाल्यो आजदेखि भन्नुहुन्छ भने हिजो 2-3 दिनदेखि म सोच्दैछु, भारतमा मान्छेहरूले गरेको विश्लेषण म सुन्दैछु। अहिले बालेनको चर्चा भारतमा पनि छ, किनभने त्यो चर्चा गर्ने को हो भन्नुहुन्छ भने त्यहाँको विपक्षी दल हो, त्यहाँको विपक्षी दल एन्टी मोदी हो, ऊ अमेरिकनहरूबाटै समर्थित छन्, उनीहरू डिप स्टेटबाटै समर्थित छन्। त्यो चिजमा अहिले भारतलाई के चाहिएको छ भने यहाँ शान्ति र स्थिरता भयो भने भोलि उसको देशमा पनि आतङ्कवादी क्रियाकलाप हुँदैन, होइन? यहाँ धेरै चिज हुन बाँकी छ। अगर यिनीहरू सचिएनन् भनेदेखि तपाईँ हेर्दै जानुहोला, कुनै दिन जुन दिन इरानमाथि एट्याक गर्छ अमेरिकाले, त्यसको केही दिनमा नेपालको त्रिभुवन एयरपोर्ट भारतले कब्जा गर्छ। त्यो चाहिँ लेखेर राख्नु। त्यसपछि यहाँको राजनीति नै परिवर्तित हुन्छ। त्यो दिन चाहिँ नआओस्, सबैको विवेकले काम गरोस् र एउटा सर्वपक्षीय भेला गरेर संविधानमा संशोधन गर्नु। त्यसपछि बाले नै प्रधानमन्त्री भयो र 5 वर्ष टिक्यो भनेदेखि मोदी पनि त्योसँग काम गर्न तयार हुन्छ, किनभने त्यो जनताबाट अनुमोदित हुन्छ र संविधान संशोधन गरेर हामीलाई सनातनी राष्ट्र दिनु सिद्धिको कुरा। त्यसपछि न तपाईँको छिमेकीले पनि दुश्मनी गर्दैन।
हामी आज विशेष गरी केमा छौँ भने सर, हामीले अहिले निर्वाचन आउँदै गर्दाखेरि हेभीवेट उम्मेदवारहरू उठिरहेको अवस्थामा अहिले अघि तपाईँले भन्नुभयो गगन थापाको कुरा निकाल्नुभयो, सर्लाही 4बाट गगन थापाको मुख्य प्रतिद्वन्द्वीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डाक्टर अमरेश कुमार सिंहले उम्मेदवारी दिनुभएको छ। अघि तपाईँले पहाड र मधेसियाको बिचमा अहिले प्रतिस्पर्धा हुँदैछ भनेर एउटा आकलन राख्नु भएको छ। अब यी दुईटाको हेभीवेट उम्मेदवारहरूमध्ये गगन थापा त अहिले विशेष महाधिवेशनबाट नयाँ सभापतिको रूपमा पनि जानुभएको छ। उहाँले भन्नुभएको छ कि म नेता भएर आएको होइन, म मधेसको बेटा भएर आएको छु, एकपटक मलाई भोट दिनुहोस् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यी दुईटा हेभीवेट उम्मेदवारहरूमध्ये तपाईँले कसलाई चाहिँ संसदमा अथवा जनताले कसलाई संसदमा पठाउलान् जस्तो लाग्छ?
हेर्नुहोस्, म पनि मधेसी नै हो, म पहाडे मूलको मधेसी हो क्या। जसरी बालेन चाहिँ मधेसी मूलको पहाडे हो, जो जहाँ जन्मिन्छ त्यहीँको बासिन्दा हुन्छ। म त जन्मिएकै धरानमा हो, धरान पनि तराईकै सुनसरी जिल्ला हो कि होइन? यहाँ बालेनले जित्छ कि के अरे गगनले जित्ने हो कि अमरेशले जित्ने भन्दा पनि 12 बुँदे सिद्ध्याउनु पर्यो भनेदेखि तिनटालाई सिद्ध्याएपछि 12 बुँदे सिद्धियो।
एउटा गगनलाई सिध्याउनु पर्यो, सिध्याउनु पर्यो भनेको चुनावले हराउनु पर्यो।
हराउनु पर्यो।
बालेन र ओलीलाई हराइदियो भनेदेखि 12 बुँदे सिद्धियो, भारत र चाइनाको टाउको दुखाइ सिद्धियो।
12 बुँदे।
हेर्नु, अहिले यो पहाडे मधेसीलाई हावा दिँदैछ भारतीयहरूले। किन भन्नुहुन्छ भने दुइटैलाई, बालेनलाई र ओलीलाई दुइटैलाई यसले असर गर्छ। किन गर्छ भन्नुहुन्छ भने पहाडे हुने बित्तिकै, पहाडे मधेसी हुने बित्तिकै जनजाति र तागावाल भन्ने आइहाल्छ, जनैवाल भन्ने हामी छेत्री बाहुन जस्तो कुरा उठि नै हाल्छ। त्यसले ओलीलाई ठुलो नोक्सान गर्छ। यतापट्टि के छ भन्नुहुन्छ भने अमरेश पनि 12 बुँदेकै मतियार हो। किनभनेदेखि यो 12 बुँदे गराउनेमा त गिर्जाबाबुको लागि कुद्ने यो नै हो। तर अनफोर्चुनेटली ऊ तपाईँको कङ्ग्रेस आईपट्टिको छ, एन्टी मोदी लबीको छ त्यो। हेर्नु, त्यस्तो अवस्थामा त्यहाँ यो उसको उपेन्द्र यादव र महन्त ठाकुरजीको दुईटा पार्टी मिलेको छ, अहिले गाभिएको छ। जसपा भन्छ क्यारे होइन, र लोसपा मिलेको छ। त्यो महन्त ठाकुरजीको ठाउँ हो है। र त्यहाँ शिव पूजन भन्ने पहिलेको एउटा नेता छन्, उनले आफ्नो छोरो उठाएको छ। अगर भारतले यो दुइटैलाई हराउनलाई चाह्यो भनेदेखि उसले शिव पूजन र के अरे त्यो अर्को जसपाको लाई मिलाइदिएर चाहिँ उसलाई के अरे अमरेशको भोट पनि पहाडियालाई हराउनको लागि चाहिँ तिमीहरूले चाहिँ के अरे मधेसीलाई दिनुपर्छ, बलियो मधेसीलाई दिनुपर्छ भन्यो भनेदेखि त दुइटै सुई भइगयो नि। त्यो भारतले खेल्छ नै। हेर्नुहोस् त, म अरू ठाउँमा चाहिँ म जान्न, किनभनेदेखि जब लडाइँमा राजा मरेपछि सबैले सरेन्डर गर्छ, त्यहाँ बालेनलाई हराइदिनुहोस्, ओलीलाई हराइदिनुहोस्, एमाले सिद्धियो नि। त्यसपछि टाउको काटिएको स्वतन्त्र पार्टी अब के अरे रवि हुन सक्दैन प्रधानमन्त्री, हो कि होइन? त्यसैले बालेन ल्याएको। टाउको काटिएको स्वतन्त्र पार्टी, टाउको काटिएको अहिलेको विशेष महाधिवेशनबाट आएको कङ्ग्रेस र टाउको काटिएको एमाले ले के गर्न सक्छ? ज्यान त गइसक्यो नि। त म चाहिँ यो चाहिँ बेसी देख्छु, यो चुनाव भयो भने भारतले यो तिनटालाई हराउनुपट्टि लाग्छ, अरूको उपाय छैन।
हामी कार्यक्रमको अन्त्य अन्तिमतिर आइसकेका छौँ सर। अब तपाईँले चाहिँ धेरै भोगिसक्नुभयो, नेपाल पञ्चायतीदेखि गणतन्त्रदेखि राज संस्था सबै कुरा भोगिसक्नु भएको छ। तपाईँले राज संस्थालाई कसरी हेर्नुहुन्छ? छट्ट बुझ्ने गरी प्रश्न गर्दाखेरि राज संस्था नेपालमा आवश्यक छ या छैन, अथवा के हुनुपर्छ?
हेर्नुहोस्, भारतको अहिलेको प्रगति उसको सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानले भएको छ। हामी पनि त्यही सभ्यता, त्यही संस्कृति, त्यही आस्थाको हो हामी देश। हामी यो यसबाट टुटेको 20 वर्ष मात्रै भएको छ, त्योभन्दा बेसी भएको छैन। अझ भन्ने हो भनेदेखि अब 20 वर्ष भयो भनौँ न, 62 सालदेखिको। त्योभन्दा पहिले हामी हिन्दू राष्ट्रै थियौँ नि त, हो कि होइन? हामीलाई फेरि हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान गर्नको लागि हामीलाई राज संस्थाको किन जरुरत पर्न सक्छ भन्नुहुन्छ भने यो तोड्ने नै यी पार्टी हुन्। पार्टीहरूले नै हाम्रो सभ्यता आस्थामाथिको प्रहार गरेको हुनाले त्यो चाहिँ एउटा राष्ट्रिय एउटा संस्था चाहियो, कुनै पार्टीसँग नलागेको, पोलिटिकल पार्टी होइन, त्यस्तो किसिमको संस्था चाहियो। त्यस्तो संस्थाको अवस्थामा राज संस्था बस्छ भने राज संस्थाको जरुरत छ, नेपाललाई एक सूत्रमा बाँध्नको लागि राज संस्थाको जरुरत छ।
नेपाल बन्छ।
यही चिज राजालाई भन भनेर मौकामा आउने राजावादीलाई पनि भन्छु, मेरा इन्टरभ्यूमा पनि यही चिज भन्छु। तर उनीहरूलाई एक्टिभ राजा चाहिएको छ। एक्टिभ राजा फ्यालेको चिज फेरि आउँदैन हो, जरुरत पर्छ। जस्तो स्पेनमा भयो, कम्बोडियामा भयो, त्यो राष्ट्रिय एकताको लागि आएको हो। स्पेनमा पनि राज संस्था त्यसै फर्केको होइन, त्यहाँ दुईटा समुदायको बिचको लडाइँ भयो, त्यो दुईटा समुदायले मान्ने चाहिँ राज संस्था भयो, त्यस कारणले हुवा कार्लोस आएको हो। कम्बोडियामा पनि पोलपोटको अन्यायको विरुद्धमा देश आक्रान्त भएको हुनाले खमेर रुसको विरुद्धमा खमेर रुस फालिसकेपछि देशलाई एक सूत्रमा बाँध्नको लागि त्यहाँ राज संस्था आएको हो। नेपालमा पनि आज त्यही स्टेज छ, तर यो राज संस्था आउनु नआउनुमा राजा ज्ञानेन्द्रको चाहिँ हात छ। राज संस्था त्यसै कसैले ल्याउँदैन। भारतलाई उसले सनातनी राष्ट्र बनाइसकेपछि त्यसको गार्जेनको रूपमा राजा राख्न तयार छ। मलाई सोध्नुहुन्छ भने उसको आवश्यकता हो, तर बिना राजा पनि यो हिन्दू राष्ट्र हुन सक्छ, त्यो चाहिँ भारतलाई थाहा छ। अब यो चाहिँ ज्ञानेन्द्रलाई सोध्नुहोस्, कुनै बेला राजावादीलाई सोध्नुहोस्, त्यो रोल हो राज संस्थाको, त्यो रोल निभाएको छ 104 वर्ष राणा टाइममा। किन बुझ्दैनन् आफ्नो इतिहास राजा ज्ञानेन्द्रले? 104 वर्ष किन राणाले चाहिँ श्रीपेच आफ्नो टाउकोमा लगाएन? कसले छोड्दैन होला? आखिर पृथ्वीनारायण शाहले पनि देश जितेर नै राजा भएका हुन् नि त, हो कि होइन? त्यसपछि त्यस बेला शाह वंश हटाएर राणा वंश नै राखेको भए पनि हुन्थ्यो नि। तर 24-25वटा टुक्रा टुक्रा साना साना देशहरूलाई मिलाएर नेपाल बनेको हो नि। 24वटा कल्चर मिलेर बनेको देश हो नि। पृथ्वीनारायण शाहले भने 4 जात 36 वर्ण भनेको छ नि त। त्यो 4 जात 36 वर्णलाई बाँधेर राख्नको लागि राणालाई 104 वर्ष राज संस्था राखेको हो नि, राज संस्था हटाउन सकेन। त्यो चिज राजा ज्ञानेन्द्र किन बिर्सिन्छन् आफ्नो इतिहास? त्यो रोल म गर्छु र यङ जेनेरेसनलाई अगाडि बढाउँछु भन न, राज संस्था भोलिपल्ट आउँछ, सायद यो व्यवस्थामा पनि चेन्ज आउन सक्छ। त्यो भनिदियो भने भारतले राख्दाखेरि संविधान संशोधन गर्नु पर्यो, त्यस बेलामा सनातनी राष्ट्र र संवैधानिक राज संस्था राखिदिन्छ। त्यो चाहिँ भन्न नसक्ने। अनि तपाईँको मनको कुरा नबुझिकन तपाईँलाई जबरजस्ती त किन राख्छ त? 3 वर्ष त मानेकै थियो नि भारतले राजा ज्ञानेन्द्रलाई राजा मानेको थियो कि थिएन? तपाईँहरू त बुझ्नु भएको थियो कि थिएन? मैले त सुरुमा त समर्थनै गरेको, तर जब उनले निषेधको राजनीति गरे, पार्टीहरूलाई निषेध गरे, आफू मात्रै राज्य गर्न खोजे, त्यसैले त राज संस्था गएको हो नि त। पार्टीहरूलाई राखेर ल अब फेरि सबै मिलेर देश चलाऊ भनेर भनिदिएको भएदेखि राज संस्था जान्थ्यो त। अब राजा ज्ञानेन्द्रकै क्रियाकलापमा आधारित छ राज संस्था।
अब नेपालमा निर्वाचन आइरहँदाखेरि एकजना यस्तो पात्र जसले चाहिँ राज्यलाई नै झकझक्याउने गरी एउटा रोल मोडल खेल्नुहुन्छ, दुर्गा प्रसाई। दुर्गा प्रसाईले अहिले कस्तो अभिव्यक्ति दिनुभएको छ भने अब निर्वाचन चाहिँ हामीले रोक्छौँ, यदि हाम्रा मागहरू सम्बोधन भए, सङ्गठनका मागहरू सम्बोधन हुन्छन् भने निर्वाचनको लागि हामी तयार छौँ, होइन भने हामीले निर्वाचन रोक्न तयार हुन्छौँ, जुनसुकै मूल्यमा हामीले निर्वाचन रोक्छौँ भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिनुभएको छ। दुर्गा प्रसाईलाई यहाँले कसरी लिनुहुन्छ?
अब दुर्गा प्रसाईलाई त तपाईँहरूले चिन्नुभन्दा पहिलेदेखि म चिन्छु होइन, मलाई फोन पनि गरिराख्छन्, मैले पनि यो संविधान मेरै पनि इन्टरभ्यू हेर्छन् पनि, सुन्छन् पनि होइन। त संविधान संशोधनको कुरा हो। संविधान संशोधनमा उनले पनि बुझेको छ भारतले यो संविधान संशोधन खोजेको छ, यो सनातनी राष्ट्र खोजेको छ, त्यो उनले राम्ररी बुझेका छन्। अहिलेको समयको चाप पनि बुझेका छन्। उनका अरू अभिव्यक्तिसँग म सहमत छैन, तर राष्ट्रको एकताको लागि त्यसमा म सहमत छु। उनको जन्मसङ्ग्रह मागेकोमा त्यसमा सहमत छु। अहिले उनले मागेको सर्वपक्षीय भेला, त्यसमा पनि मेरो सहमति छ। मेरो मागै यही नै हो। यत्रो तपाईँले कुरा गर्नुभयो, बुझिहाल्नुभयो होला। हामीलाई एउटा स्थिर व्यवस्था चाहिएको छ है। तर कहिलेकाहीँ उनी मै नै आएर गर्छु भन्छन् नि, त्यो चाहिँ अति हो। त्यसैले चाहिँ कसैले पनि मान्दैन है। अब नेता हुनको लागि त जनताको जित उनी मनै जित्नुपर्छ, उनका धेरै चिज सपार्नुपर्छ। तर उनले दिएको अहिले आन्दोलन रोकियो भने पनि त्यही सर्वपक्षीय नभइकन रोकिँदैन है। र भारतको पनि चाहना उनले बुझेको होला, उनले पनि राजनीति बुझे होलान् होइन, गरेका छन्। र यही बहानामा अहिले स्वतन्त्र पार्टीको लाई पनि विश्वास छैन हामी सत्ता कब्जा गर्न सक्छौँ। सत्ता कब्जा गरेर पनि 6 हप्ता चलाउन सक्दैन। मैले लेखेर दिन्छु, अगर स्वर्णिमहरूले सरकार गठन गर्यो भने त्यो 6 हप्ता टिक्दैन, 6 हप्ता टिक्दैन।
6 हप्ताभन्दा पर जाँदैन।
त्यो भू राजनीतिले नै दिँदैन।
अन्तमा जनतालाई के भन्न चाहनुहुन्छ? हाम्रो च्यानल हेर्ने जनतालाई के भन्न चाहनुहुन्छ?
म एउटै चिज के भन्छु भने हामी पशुपतिनाथको देश हो, हाम्रो सभ्यता र आस्था र संस्कृतिले नै टिकेको छ।
अहिले निर्वाचन नजिकिँदैछ।
यहाँ कुनै नेताले यो देश टिकाएको होइन। टिकाएको भएदेखि अहिले यो देशको यो हालत हुने थिएन है। जबसम्म नयाँ आउनेले आफ्नो कुरा दिल खोलेर नलुकाइकन बोल्दैन तबसम्म कसैले पत्याउँदैन। त्यो नयाँ नेताले पनि बुझ्नु। तर जनतालाई एउटा चिज के चाहिँ म भन्न चाहन्छु भनेदेखि तपाईँहरू निराश नहुनुहोस्। म 80 कट्दैछु, हेर्नुहोस् है, 81 लाग्दैछु, म त निराश छुइनँ भने तपाईँहरूको हाल त हातखुट्टा चल्छ, पाखुरा चल्छ, दिमाग चल्छ। नयाँ व्यवस्था तपाईँले सिकेको छ, नयाँ टेक्नोलोजीमा तपाईँहरू आफ्नो व्यवहार चलाइराख्नु भएको छ। तपाईँहरू नै निराश हुनुभयो भनेदेखि त नेपाल त सिद्धियो नि। हामीबाट नेपाल बाँच्दैन। हामीले त तपाईँहरूलाई सल्लाह दिने मात्रै हो। त्यस कारणले जे गर्नुहुन्छ तपाईँ आफ्नो नेता बालेनलाई नेता मान्नुहुन्छ, उसैलाई प्रश्न गर्नुहोस्। भोलि तपाईँले भोट दिएर नेपाललाई धोका भो नहोस्, त्यो भनेको उसले गर्न सक्दैन भन्ने कुरा होइन। तर तपाईँलाई गाना गाउनु छ भने मुख त खोल्नै पर्छ होला नि, कानले र नाकले त गाना गाउँदैनन् होला नि त। जनतालाई के भन्नु छ भने इसाराले त हुँदैन होला नि, मुख चाहिँ खोल्नु पर्यो। मुख नखोलिन्जेलसम्म जनताले बालेनलाई विश्वास गर्दैन। तर तपाईँहरू नआत्तिनुहोस्, भू राजनीतिले नै परिवर्तन लिएर आउँछ। अगर भएन भने त्यो चाहिँ ढुक्क परेर बस्नुहोस्। अहिले सुनको भाउ 4 लाख पुग्न आँटिसक्यो। आफ्ना छोरा छोरीहरूलाई अलिकता कन्ट्रोलमा राख्नुहोस्, बाहिर जान नदिनुहोस्। अहिले लाख पुगिसक्यो। त्यस्तो बेलामा ज्यानमा खतरा होला, मान्छेसँग खाने पैसा छैन, यसपालि लुटमार भइदियो, यो व्यवस्थाले बाटो लिएन, सही बाटो लिएन भनेदेखि तपाईँका छोरीहरूको, तपाईँहरूको महिलाहरूलाई गहना लगाएर नहिँडिदिनुहोस्। दुई तोला 3 तोला सुन भयो भने अहिले तपाईँको 12 लाख हुन्छ। मान्छे 1 लाखमा त ज्यान मार्छ भने 12 लाख धेरै ठुलो कुरा हो। यस्तो विषम परिस्थितिमा हामीले यस्ता बेकुफ नेता पाएका छौँ जो बोल्न पनि डराउँछन्, जो भन्न पनि डराउँछन्, हामीलाई विश्वासमा लिन पनि चाहँदैनन्। त्यो चाहिँ विडम्बना हो। आफ्नो रक्षा आफै गर्नुहोस्, यी नेताबाट हुँदैन। यति भन्दै बिदा हुँ। धन्यवाद।
समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै आगामी दिनमा फेरि भेट्ने प्रतीक्षा अथवा आशावादी रहँदै समय र संवादका लागि विशेष धन्यवाद दिन्छौँ। नमस्कार, बिदा हुन्छौँ।